चाहिँ पञ्चकन्या स्कुलको अगाडि चाहिँ अहिले व्यवसायिक रूपमा उहाँहरूले चाहिँ कोठा कोठा बनाइराख्नु भएको छ स्कुलसँग टाँसिएको भवनमा। त्यहाँ चाहिँ मदिराहरू लगायतको चाहिँ सुर्तीजन्यहरू पनि चाहिँ बिक्री वितरण हुन्छ भन्ने कुराहरू आइरहेछ।
त्यो मदिरा
त्यसको विषयमा पनि चाहिँ मेयर साहबले पनि त्यसलाई न्यूनीकरण गर्नको लागि अनुगमनको टोलीहरू हामीले लिखित रूपमा दिनुपर्ने हो भने त्यो पनि हामी दिनको लागि रेडी चाहिँ भएको छौँ। त्यसलाई पनि मध्यनजर गरिदिनु पऱ्यो भन्न हामी यहाँ समग्र पूर्व विद्यार्थीले अनुरोध गर्न चाहन्छौँ मेयर साहब।
ठिक छ, म भनिदिइहाल्छु है।
हुन्छ मेयर, यसलाई हामी दर्ता गरेर
हस्, thank you. त्यो तल दर्ता गरेर एउटा कपी प्रशासन, एउटा कपी शिक्षामा दिइहाल्छ ल, शिक्षामा पनि दिइहाल्छु।
हुन्छ मेयर साहब, हुन्छ।
धन्यवाद। त्यो रेलवे स्कुल बाहिरको पट्टिको त्यो सटरहरूमा रक्सी बेच्छ अरे भन्ने आयो, त्यहाँ तपाईँकोमा म गइहालेँ ल। रक्सी र चुरोट के के छ मिलाइछ पाउँदैन।
चाहिँ मनिष विष्ट जो कार्यवाहक हुनुहुन्छ उहाँले पनि यो विषयमा हामीले योभन्दा अगाडि पनि चासो राखिरहेको हो, यो विषयमा चाहिँ कुरा उठिरहेको हो। तपाईँको चाहिँ अख्तियारमा पनि यो कुरा आइरहेको, मिडियामा पनि कुरा आइरहेकोले गर्दाखेरि यो विषयमा हामी त्यति नै चाहिँ चासो राखिरहेको छौँ, यो विषयलाई निहालिरहेको छौँ। तर एक मानेमा चाहिँ जुन अख्तियारले चाहिँ जुन 3,92,000 लगायतको त्यो झ्यालको संरचनाहरू परिवर्तन गरेर एक पाटोबाट चाहिँ त्यो समाधान भइसकेको भन्ने उहाँले चाहिँ जवाब दिनुभयो। तर हाम्रो नजरमा चाहिँ जुन 3,92,000 रिटर्न भन्ने 4 लाख हाराहारीको रिटर्न भन्नु नै त्यो नै भ्रष्टाचार हो होइन। ती कुराहरू चाहिँ गतिविधि बढ्दै गयो भने आइन्दा दिनमा चाहिँ त्यस्ता कुराहरू ढाक्सेको कुरा नीतिगत भ्रष्टाचार गरेर स्कुललाई चाहिँ नाजुक बनाउने अवस्था हुन्छ भनेर त्यसमा सजग गराउनको लागि हामी त्यहाँ उपस्थिति भएको पनि हौँ, भए हुन्छौँ पनि आइन्दा आउने।
हतार गर्नु मन लाग्छ सबैलाई, अब हतारमा हुँदैन फेरि। धन्यवाद छ हाम्रो साथीहरूलाई। यो अख्तियारमा गइसकेको कुरा पनि छ, अब अख्तियार ल ल thank you.
रहेको हुँदा आजको मितिबाट 72 घन्टा अर्थात् 3 दिनभित्रमा हामीलाई लिखित रूपमा स्पष्ट जानकारी गराइयोस् र छलफलमा बोलाइयोस् भनेको छौँ। यो अनुरोध गरेको छौँ उहाँहरूलाई। हामी मिडिया मार्फतबाट केही जानकारी गराइसकेको छु। यो चाहिँ धरान 17 स्थित 2032 सालमा स्थापना भएको श्री पञ्चकन्या माविको विषयमा छ। जुन पञ्चकन्या माविमा चाहिँ अहिले चारकोठे भवनमा चाहिँ अख्तियार सहितको एउटा चाहिँ त्यहाँ ठुलो भ्रष्टाचार भयो भनेर त्यहाँ प्रमाणित पनि भइसकेको 3,52,000 चाहिँ रिटर्न गर्नुपर्ने भन्ने कुराहरू पनि पुष्टि भइसकेकोले गर्दाखेरि त्यो लगायत अरू पनि त्यहाँ चाहिँ पञ्चकन्या स्कुल जस्तो क्षेत्रमा चाहिँ बेखिती भ्रष्टाचार गुटबन्दीहरू भएकोले गर्दाखेरि त्यसलाई ध्यान आकर्षण गर्नका लागि हामी तमाम चाहिँ पूर्व विद्यार्थी लगायत धरान 17 निवासी हाम्रा चाहिँ व्यक्तित्वहरूले त्यसमा ध्यान आकर्षण भएकोले गर्दाखेरि त्यो विषयमा हामीले श्री पञ्चकन्या मावि खेमचन्द्र सुवेदी लगायत त्यहाँ व्यवस्थापन समितिलाई हामीले यो 9वटा बुँदामा लिखित रूपमा उहाँहरूलाई हामीले चाहिँ ध्यान आकर्षण गराइसक्यौँ। सेवारो नमस्कार भन्न चाहन्छु। यो चाहिँ मैले पनि अघि हिजो अस्तिको पनि एक दिन पनि मिडिया मार्फतबाट केही जानकारी गराइसकेको छु। यो चाहिँ धरान 17 स्थित 2032 सालमा स्थापना भएको श्री पञ्चकन्या माविको विषयमा छ। जुन पञ्चकन्या माविमा चाहिँ अहिले चारकोठे भवनमा चाहिँ अख्तियार सहितको एउटा चाहिँ त्यहाँ ठुलो भ्रष्टाचार भयो भनेर त्यहाँ प्रमाणित पनि भइसकेको 3,52,000 चाहिँ रिटर्न गर्नुपर्ने भन्ने कुराहरू पनि पुष्टि भइसकेकोले गर्दाखेरि त्यो लगायत अरू पनि त्यहाँ चाहिँ पञ्चकन्या स्कुल जस्तो क्षेत्रमा बेखिती, भ्रष्टाचार, गुटबन्दीहरू भएकोले गर्दाखेरि त्यसलाई ध्यान आकर्षण गर्नका लागि हामी तमाम चाहिँ पूर्व विद्यार्थी लगायत धरान 17 निवासी हाम्रा चाहिँ व्यक्तित्वहरूले त्यसमा ध्यान आकर्षण भएकोले गर्दाखेरि त्यो विषयमा हामीले श्री पञ्चकन्या मावि प्र खेमचन्द्र सुवेदी लगायत यहाँ व्यवस्थापन समितिलाई हामीले यो 9वटा बुँदामा लिखित रूपमा उहाँहरूलाई हामीले चाहिँ ध्यान आकर्षण गराइसक्यौँ। यो चाहिँ बोधार्थ भएकोले गर्दाखेरि हामीले 17 नम्बर वाडा र उपनगरपालिका प्रमुखज्यूलाई पनि हामीले यो बोधार्थ हस्तान्तरण गर्ने भनेर यहाँ आएको छौँ। यो म वाचन गर्न चाहन्छु र सबैलाई म यो वाचन गर्न आँटेँ सबैलाई म चाहिँ। श्री पञ्चकन्या मावि प्र श्री खेमचन्द्र सुवेदीज्यू, स्कुल व्यवस्था समिति अध्यक्ष सुभाष बरदेवाज्यू, शिक्षक अभिभावक सङ्घ अध्यक्ष लीला बहादुर बुढाथोकीज्यू, भवन निर्माण समिति अध्यक्ष खिला कुमारी राईज्यू।
यो फाइल रेडी भयो?
मिति 2081 4 महिना 32 गते ध्यान आकर्षण पत्र धरान उपनगरपालिका स्थित धरान 17 रेलवे 2032 सालमा स्थापना भएको श्री पञ्चकन्या माविका हामी पूर्व विद्यार्थी लगायत हालसम्म हजारौँ हजार विद्यार्थीले शिक्षा आर्जन गरेको र शैक्षिक संस्था पाँचौँ दशकभन्दा बढी भइसक्दा आजसम्म भ्रष्टाचार, विकृति, विसङ्गति, गुटबन्दी बाहिर नआएको सर्वविदितै थियो।
भिडियो खिच्दैछु एकैछिन।
तर हाल साल चार कोठे भवन, खानेपानी ट्याङ्की, स्कुलभित्र गुटबन्दी लगायत विभिन्न कारणले आज यो शैक्षिक संस्था खस्कदो अवस्थामा पुगेको हुँदा हामी पूर्व विद्यार्थी 17 नम्बर वडावासीको यो विषयमा ध्यान आकर्षण भएको छ। तपसिल हामीले 9वटा बुँदा राखेको छौँ। 1 नम्बरमा चार कोठे भवनको निर्माण बोलपत्र सार्वजनिक गरी हामीलाई उपलब्ध गराइयोस्। चार कोठे भवन 2 नम्बर चार कोठे भवनको झ्यालमा एउटै शीर्षकमा डबल खर्च किन? 3 नम्बरमा 36 लाखमा सम्झौता गरेको 33 लाखमा भवन निर्माण सम्पन्न भएको र लगभग 4 लाखको हाराहारीमा नगद किन फिर्ता? 4 नम्बरमा भवन सञ्चालनमा आएको 1 वर्ष पुरा नभइकन भवनको कोठा चर्किनुको कारण किन? 5 नम्बरमा निर्माण समितिको अध्यक्षतामा रहेको ब्याङ्क खाता उपलब्ध गराइयोस्। 6 नम्बरमा प्यालेन बोट खरिद बारेमा स्पष्ट जानकारी गराइयोस्। 7 नम्बरमा शैक्षिक संस्थाभित्र गुटबन्दी हुनुको कारण स्पष्ट जानकारी गराइयोस्। 8 नम्बरमा 2077 11 महिना 17 गते सम्झौता भएको चार कोठे भवन 2079 सालमा सम्पन्न हुनुपर्ने तर 81 सालमा पनि सम्पन्न हुन नसक्नुको कारण के हो भनेको छौँ। र 9 नम्बरमा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31 कार्यालय ठेगाना रहेको Gas Gauri Construction and Supply प्रणालीसँग सम्झौता गर्नुको कारण किन के हो भनेका छौँ। र यसै गरेर हामीले 9 बुँदे लिखित हाम्रो ध्यान आकर्षण पत्र रहेको हुँदा आजको मितिबाट 72 घन्टा अर्थात् 3 दिनभित्रमा हामीलाई लिखित रूपमा स्पष्ट जानकारी गराइयोस् र छलफलमा बोलाइयोस् भनेको छौँ। यो अनुरोध गरेको छौँ उहाँहरूलाई हामीले। र अनुरोध चाहिँ हामी पूर्व विद्यार्थी र वडावासी मध्येमा सुरज कार्की पूर्व विद्यार्थी, कमल विष्ट पूर्व विद्यार्थी, शिवाङ राई, सीताराम राई पूर्व विद्यार्थी, शेखर राई पूर्व विद्यार्थी, योगेन्द्र राई पूर्व विद्यार्थी, सन्तोष राई पूर्व विद्यार्थी, प्रतीक कालीकोटे पूर्व विद्यार्थी, सञ्जय अराजक चाहिँ धरान 17 निवासी, मिलन बान्ता राई धरान 17 निवासी, उमेश कार्की पूर्व विद्यार्थी, सौगात कार्की पूर्व विद्यार्थी, दिनेश कार्की पूर्व विद्यार्थी, गोविन्द श्रेष्ठ धरान 17 निवासी, अनिल राई पूर्व विद्यार्थी, रोमित लिम्बू धरान 17 निवासी र बोधार्थ धरान 17 नम्बर वडा कार्यालय र धरान उपनगरपालिका नगर प्रमुख। यो मैले वाचन गरेँ र यो चाहिँ समग्र सबै हाम्रा पूर्व विद्यार्थी र अग्रज चाहिँ व्यक्तित्वहरूलाई यो ध्यानाकर्षण पत्र हस्तान्तरण गरिदिनको लागि सामूहिक म हार्दिक अनुरोध गर्दछु र मेरो साथलाई यो चाहिँ ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल ल ल्याउनु, ल ल्याउनु, ल ल, thank you. बस्नु हतार गर्नु मन लाग्छ सबैलाई, अब हतारमा हुँदैन फेरि। धन्यवाद छ हाम्रो साथीहरूलाई। यो अख्तियारमा गइसकेको कुरा पनि छ, अब अख्तियारले छानबिन गर्ने कुरा हो, अब उसको अनुसन्धान भइराखेको कुरा पनि होला। साथै यहाँहरूले चाहिँ नि अब यी अख्तियारले पनि हेर्दै छैन त।
हजुर।
अभिभावक सङ्घका अध्यक्ष लीलाबहादुर बुढाथोकी, भवन निर्माण समिति शिला कुमारी राई। ठिक छ। अब यो मलाई पदार्थ रहेछ होइन, खुसी लाग्यो। अब यहाँहरूले त्यस्तो चासोहरू लिइराख्नु भएको छ। अब काम अख्तियारले गर्छ होला है, तर हाम्रो खासै खासै त्यति धेरै सन्तुष्ट चाहिँ छैन म चाहिँ। अख्तियारले काम गर्छ भन्ने कुरा जस्तो चाहिँ मलाई त्यति चाहिँ लाग्दैन। त्यही पनि अब गर्छ होला, गरेर नै आइराखेको छ, फाइन्ड आउट भइहाल्छ होइन। के के भएको रहेछ, गलत भएको छ भने गलत गर्नेलाई कारवाही हुनुपर्छ, हुन्छ। अब गलत भएको छैन भने होइन, के कारणले गलत भएको छैन, कसरी पुष्टि हुन्छ भन्ने पुष्टि पनि आउँछ नै सार्वजनिक रूपमा होला होइन, आउनुपर्छ। दुईटामा एउटा त भएकै छ पक्कै पनि। अनि यो धेरै लामो समयसम्म निर्माणको खोइ के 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 भन्ने कुराहरू छ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब यो विषयमा म पनि एक्सन चाहिँ लिन्छु, मेरो तर्फबाट पनि एक्सन चाहिँ लिन्छु म। र के भएर चाहिँ नि अब बेलामा सम्पन्न भएन, नहुनुको कारण के थियो भन्ने बारेमा पनि खोजिन्छ। र यी चिजहरू छन्। अब यहाँहरूले उठाउनु भएको कुराहरू त सबै कुरा यहाँ लेखेरै ल्याउनु भएको छ जम्मा कति 9वटा विषय रहेछ होइन, 9वटा विषय छ। ठिक छ, यो प्रशासनमा रेकर्डको लागि राख्न लाउँछु। ल यो यसो गरौँ न, यो चाहिँ दर्ता गराउनुहोस्, कपी गर्नुहोस्, अनि एउटा शिक्षामा दिनुहोस्, एउटा प्रशासनमा।
हुन्छ
ल तल प्रशासन
हुन्छ मेयर साहब। अर्को कुरा चाहिँ मेयर साहबलाई हामीले छुट्यौँ र पनि त्यसलाई पनि लिखित रूपमा हामी यहाँ ल्याउने भन्ने हामीले यहाँ सल्लाह भइरहेछ। जस्तै पञ्चकन्या स्कुलको अगाडि चाहिँ अहिले व्यवसायिक रूपमा उहाँहरूले चाहिँ कोठा कोठा बनाइराख्नु भएको छ स्कुलसँग टाँसिएको भवनमा। त्यहाँ चाहिँ मदिराहरू लगायतको चाहिँ सुर्तीजन्यहरू पनि चाहिँ बिक्री वितरण हुन्छ भन्ने कुराहरू आइरहेछ।
सुर्ती र मदिरा
त्यसको विषयमा पनि चाहिँ मेयर साहबले पनि त्यसलाई न्यूनीकरण गर्नको लागि अनुगमनको टोलीहरू हामीले लिखित रूपमा दिनुपर्ने हो भने त्यो पनि हामी दिनको लागि रेडी चाहिँ भएको छौँ। त्यसलाई पनि मध्यनजर गरिदिनु पऱ्यो भन्न हामी यहाँ समग्र पूर्व विद्यार्थीले अनुरोध गर्न चाहन्छौँ मेयर साहब।
ठिक छ, म भनिदिइहाल्छु है।
हुन्छ मेयर, यसलाई हामी दर्ता गरेर
हस्, thank you. त्यो तल दर्ता गरेर एउटा कपी प्रशासनमा, एउटा कपी शिक्षामा दिइहाल्नु ल।
हुन्छ मेयर साहब, हुन्छ।
शिक्षामा पनि दिइहाल्छु। धन्यवाद। त्यो रेलवे स्कुल बाहिरको पट्टिको त्यो सटरहरूमा रक्सी बेच्छ अरे भन्ने आयो, त्यहाँ अनुगमन म गइहाल्छु। ल, रक्सी र चुरोट के के जति रहेछ म
ल
सर, कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले जुन अपेक्षा गर्नुभएको थियो त्यो
होइन, यो अपेक्षा भन्दा पनि यो चाहिँ
उत्तर नगर प्रमुखबाट तपाईँले पाउनुभयो भएन? अब कसरी अगाडि चल्नुहुन्छ यदि 72 घन्टे अल्टिमेटमबाट चाहिँ चित्त बुझ्दो जवाफ भएन भने?
एउटा चाहिँ यो चाहिँ अब सम्बन्धित निकायलाई चाहिँ हामीले 72 घन्टाको अल्टिमेटम दिइसकेको छौँ। उहाँहरूलाई चाहिँ अल्टिमेटम कुरा आएकोले गर्दाखेरि त्योलाई नियन्त्रण गर्ने शाखाहरू चाहिँ अहिले चाहिँ यो उपनगर धरान उपनगरपालिका पनि भएकोले गर्दाखेरि, वडा पनि भएकोले गर्दाखेरि उहाँहरूलाई चाहिँ यो विषयमा चाहिँ जानकारी गराइरहेको र पदार्थ हामीले पेस गरिरहेका छौँ। उहाँहरूले जति जवाब दिनुपर्ने, उहाँहरूले चासो राख्नुपर्ने कुराहरू अब यो पदार्थ दिइसकेपछि, यो चाहिँ हामीले यहाँ दर्ता गरिसकेपछि उहाँहरूको रेस्पोन्सको कुराहरू आउँछ, त्यतिखेर मात्रै कस्तो हुन्छ, कस्तो गर्नुभयो भन्ने कुरा चाहिँ आउला होइन। अहिले चाहिँ उहाँले मेयर साहबले जति उहाँको चाहिँ एउटा गरिमाई चाहिँ पदको हिसाबले उहाँले चाहिँ योलाई ध्यानाकर्षण पत्रलाई उहाँले अध्ययन गरेर जुन किसिमले हामीलाई प्रतिक्रिया दिनुभयो, त्यो साह्रै नै हामीलाई चाहिँ आशावादी छौँ र यो जुन 9वटा बुँदामा मेयर साहबले पनि चासो राख्नुहुन्छ भन्ने हामी आशावादी छौँ।
स्कुलको तर्फबाट तपाईँहरूले जुन दिएको अल्टिमेटम आज सकियो के बाँकी छ?
आज होइन, भोलि ठ्याक्कै 2 बजे सकिने रहेछ। हामीले चाहिँ हिजोको ठिक 2 बजे, अस्तिको 2 बजेदेखि लिएर 72 घन्टे भएकोले गर्दाखेरि भोलि सकिन्छ। भोलिसम्म पनि जवाफ आएन भने हामीले चाहिँ सार्वजनिक रूपमा त्यहाँको चाहिँ जो शिक्षा लिइराख्नु भएको छ उहाँहरूको अभिभावकलाई हामीले सार्वजनिकमा चाहिँ धरानको रेलवे चोकमा या चाहिँ स्कुल प्राङ्गणमा हामीले चाहिँ उहाँहरूलाई भेला हुने आह्वान गरेर यी 9वटा कुरा मात्रै होइन, अरू कुराहरू पनि यावत कुराहरू उठिरहेको छ, ती कुराहरूलाई थपेर हामी सार्वजनिक गर्छौँ। र शिक्षामा भएको कमी कमजोरीहरू पनि धेरै कुराहरू आइरहेछ, त्यो शिक्षाको कमी कमजोरी पनि किन भयो भन्ने कुराहरू हामी सार्वजनिक गर्छौँ। उहाँहरू हामीले यो 9वटा बुँदा दिनु, ध्यान आकर्षण दिनु भन्दै अगाउ नै उहाँहरूले 72 घन्टामा हामीलाई जवाबदेही हुनुभयो भने हाम्रो त्यही अनुसारको कदम हुनेछ। उहाँहरू जवाबदेही हुनु भएन भने हाम्रो भण्डाफोर चाहिँ त्यो शिक्षामा भएको चाहिँ कम सल शिक्षाको गुणस्तरहीन शिक्षाको कुराहरू आइरहेकोले गर्दा त्यो कसरी भइरहेछ, त्यस्ता कुराहरू किन भइरहेछ, गुटबन्दीले हो कि भ्रष्टाचारले हो कि एकअर्काको टकरावले हो कि भन्ने कुराहरू त्यसरी हामीले खोज्दै खोदाल्दै र हामी ध्यान आकर्षण गराउँदै र उहाँहरूलाई सजग गराउँदै अगाडि बढ्नेछौँ।
तपाईँहरू यहाँ नगरमा आउनुभन्दा अगाडि वडा कार्यालय पनि जानुभएको थियो, 17 नम्बर वडा कार्यालय।
हजुर, हामी आज अस्ति शुक्रबारको दिन हामीले स्कुलसँग समय माग्दाखेरि उहाँहरूले 1:30 2 बजेको समय दिनुभएकोले गर्दाखेरि 1-2 बजे शुक्रबार परेकोले गर्दाखेरि बोधार्थ हामीले चाहिँ 17 नम्बर वडा पनि त्यो शुक्रबारको दिन भएर बिदा र उपनगरपालिका पनि बिदा भएकोले नदिनु नसकेकोले आज आइतबार दिएको छौँ। र आज यो आइतबार चाहिँ 17 नम्बर वडामा पनि दिइसकेको छौँ, यहाँ पनि दिइसकेको छौँ। तर 17 नम्बर वडामा चाहिँ दुःखको कुरा वडा अध्यक्ष भेट्न सकिएन उहाँलाई। हामीले चाहिँ वडा अध्यक्ष नै ज्यूलाई नै भेटेर चाहिँ यो प्रक्रिया, यो ध्यानाकर्षण पत्र बुझाउने हाम्रो चाहिँ चाहना र धोको पनि थियो एउटा, होइन। उहाँ नै आफै जिम्मेवारी व्यक्तित्व भएकोले र उहाँलाई चाहिँ उहाँको प्रायः जस्तो चाहिँ कार्यवाहक चाहिँ मनिष विष्टज्यू नै भेटिने भएकोले गर्दा पनि आज पनि त्यही घटना भएकोले गर्दाखेरि र पनि हामीले चाहिँ उहाँ नै कार्यवाहक भनेर उहाँलाई नै हामीले यो ध्यानाकर्षण पत्र बोधार्थको रूपमा उहाँलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। चाहिँ मनिष विष्ट जो कार्यवाहक हुनुहुन्छ उहाँले पनि यो विषयमा हामीले योभन्दा अगाडि पनि चासो राखिरहेको हो, यो विषयमा चाहिँ कुरा उठिरहेको हो। तपाईँको चाहिँ अख्तियारमा पनि यो कुरा आइरहेको, मिडियामा पनि कुरा आइरहेकोले गर्दाखेरि यो विषयमा हामी त्यति नै चाहिँ चासो राखिरहेको छौँ, यो विषयलाई निहालिरहेको छौँ। तर एक मानेमा चाहिँ जुन अख्तियारले चाहिँ जुन 3,92,000 लगायतको त्यो झ्यालको संरचनाहरू परिवर्तन गरेर एक पाटोबाट चाहिँ त्यो समाधान भइसकेको भन्ने उहाँले चाहिँ जवाब दिनुभयो। तर हाम्रो नजरमा चाहिँ जुन 3,92,000 रिटर्न भन्ने 4 लाख हाराहारीको रिटर्न भन्नु नै त्यो नै भ्रष्टाचार हो, होइन। ती कुराहरू चाहिँ गतिविधि बढ्दै गयो भने आइन्दा दिनमा चाहिँ त्यस्ता कुराहरू ढाकछेपको कुरा, नीतिगत भ्रष्टाचार गरेर स्कुललाई चाहिँ नाजुक बनाउने अवस्था हुन्छ भनेर त्यसमा सजग गराउनको लागि हामी त्यहाँ उपस्थिति भएको पनि हौँ, भए हुन्छौँ पनि आइन्दा आउने दिनहरूमा। र अहिले पछिल्लो चरणमा यो नेपालमा चाहिँ शिक्षा चाहिँ मैले पनि उठाइरहेको छु र समग्रमा धेरैवटा सङ्गठनले पनि उठाइरहेको छ र नेपालको कुनै कुनै जिल्लाबाट पनि यो आवाज उठिरहेछ। के आवाज उठिरहेछ भन्दाखेरि चाहिँ यो शिक्षामा पनि विभेदकारी भयो भन्ने, जस्तै चाहिँ कसैले चाहिँ पैसा महँगो पैसा तिरेर शिक्षा, यही शिक्षा चाहिँ राम्रो पाउने, कसैले चाहिँ सरकारी स्कुलमा जुन चाहिँ सामुदायिक स्कुलमा शिक्षा कमसलको पाउने, त्यो कमसलमा पनि यो जुन अहिले धरान 17 नम्बरमा भएको जुन खाले गुटबन्दी भ्रष्टाचारको कुराहरूले गर्दा नि त्यो कमसलमा पनि अझै कमसल शिक्षा पाएकोले गर्दाखेरि तमाम चाहिँ गरिब दुखीहरूको मजदुर गरेर गर्ने चाहिँ हाम्रो अभिभावकहरूको चाहिँ आउने पिँढीहरूको चाहिँ भविष्य यी यस्ता गतिविधिले अन्धकार बनाइएकोले गर्दाखेरि त्यसमा पनि बेलैमा हामी जस्तो र तमाम धरानवासीहरू र नेपालवासीहरू त्यस्तो कुराहरूमा सचेत हुनुपर्छ भन्न पनि म तपाईँहरूको यो मिडिया मार्फतबाट चाहिँ अनुरोध गर्न चाहन्छु।